र त्यो खेलकुदको प्रतियोगिता भन्दा पनि एउटा
ब्याडमिन्टन वडा अध्यक्ष कपको यो अन्तिम समारोहका समापन समारोहका अध्यक्षज्यू, यसै कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण दर्शक मित्रहरू र सम्पूर्ण खेलाडी साथी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज यो 20 गतेबाट सुरु भएको 3 दिने खेल आज हामी सम्पन्नको यो अन्तिम चरणमा आइपुगेका छौँ। निश्चय पनि उद्घाटन सत्रमा हामीले यसै वडाका धनीडाँडामा उद्घाटन गरेका थियौँ भने आज समापनको यो कालीदेवीको प्राङ्गणमा हामी समापनको समारोहमा आइपुगेका छौँ। निश्चय पनि आज सम्पूर्ण युवा खेलाडी अथवा चाहिँ खेलप्रेमी साथीहरूलाई, छरिएर रहेका सम्पूर्ण खेलाडी साथीहरूलाई एक ठाउँमा केन्द्रित गरेर आज ब्याडमिन्टन क्षेत्रमा हामी यहाँ उपस्थित भइरहेका छौँ। निश्चय पनि ब्याडमिन्टन खेल प्रेमी साथीहरू पनि हाम्रो दक्षिण भेगमा रहेछ है भन्ने कुरा आज प्रमाणित भएको छ। र म सम्पूर्ण ब्याडमिन्टन खेल प्रेमी साथीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। निश्चय पनि ब्याडमिन्टन खेल अरू खेलभन्दा फरक खेल हो। मैले अस्ति उद्घाटन सत्रमा पनि भनेको थिएँ। आज खेलमा सहभागी भएर यहाँ प्रतिस्पर्धामा आउनुहुने हाम्रो बागमती गाउँपालिकाका खेलाडी साथीहरू, त्यसै गरी कोन्जेसमका खेलाडी साथीहरू, त्यसै गरी महाकालका खेलाडी साथीहरू मैले यहाँ भेटेँ। मैले यसरी नै यो खेल ब्याडमिन्टन खेलमा सहभागी हुनुहुन्छ भन्ने मलाई त्यतिको चाहिँ उद्घाटन सत्रमा मैले ती साथीहरू देखेको थिइनँ। र आज फाइनलसम्म आउँदाखेरि मैले तीनवटा गाउँपालिकाका चाहिँ खेलाडी साथीहरू मैले यहाँ भेटेँ। र अरू खेलाडी साथीहरू फाइनलसम्म नआउनु सक्नुभएको कारणले हामीले उहाँको खेल हेर्न सकिएन। पक्कै पनि मैले यहाँ खेल आयोजक साथीहरूसँग बुझ्दाखेरि योभन्दा अघिल्लोको चाहिँ खेल पनि एकदम रोमाञ्चक, एकदम राम्रो प्रतिस्पर्धामा आउनुभयो भन्ने मैले बुझेको थिएँ। र निश्चय पनि यो खेल अन्तिम चरणसम्म आइपुग्दाखेरि सबैको आफ्नो लक्ष्य जित्ने लक्ष्य हुन्छ, तर जित्ने लक्ष्य हुँदाहुँदै पनि सबैले आफ्नो चाहिँ टार्गेट पुर्याउन नसकेको अवस्था हुन्छ। यहाँ अहिले हामीले हेऱ्यौँ, फर्स्ट थर्डको लागि खेल र चाहिँ फर्स्ट र सेकेन्डको लागि खेल हेऱ्यौँ, तर उहाँहरूको धेरै राम्रो प्रतिस्पर्धा थियो। तैपनि आफ्नो लक्ष्य, हामी सबैको लक्ष्य फर्स्ट हुने लक्ष्य थियो, सबै हामी त्यो लक्ष्यमा पुग्न सकेनौँ। त्यसले गर्दाखेरि हामीले फेरि त्यो फर्स्ट हुनको लागि त्यो प्रतिस्पर्धामा फेरि हामी सहभागी हुनको लागि तपाईँ सम्पूर्ण खेलाडी मित्र साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। निश्चय पनि स्थानीय सरकार अथवा चाहिँ एउटा सरकारले, एउटा वडाले यो चाहिँ आयोजना गरेको खेलमा तपाईँ चाहिँ सम्पूर्ण स्थानीय पालिकाहरू र छिमेकी गाउँपालिका बकायाबाट पनि यहाँ सहभागी हुनुभएको थियो। तर हामीले यो छोटो समयमा वडाले आयोजना गरेको कार्यक्रममा तपाईँहरू सहभागी हुनुभएर खेललाई अझ खेल जगतलाई अथवा चाहिँ युवाहरूलाई खेल्नुपर्छ है भन्ने एउटा चाहिँ उत्साह, एउटा चाहिँ उमङ्ग तपाईँहरूले छर्नुभएको छ भन्ने मैले त्यो अनुभूति गरेको छु। र भोलिका दिनमा पनि हामी आज वडा अध्यक्ष कप आयोजना गरिरहेका छौँ भने हामीले पालिकामा त पालिका अध्यक्ष कप हामीले फुटबल प्रतियोगिता हामीले वर्षै साल गरिरहेका छौँ। अन्य कार्यक्रमहरू जस्तै अब चाहिँ वडा अध्यक्षले जुन एउटा सुरुवाती गर्नुभएको छ, यसलाई अब हामी भोलिका दिनमा पालिका स्तरीय कपहरू आयोजना गरेर फेरि तपाईँहरूलाई चाहिँ फेरि खेलप्रेमी साथीहरूलाई चाहिँ एक ठाउँमा ल्याएर आफ्नो प्रतिभालाई अझ अगाडि बढ्नको लागि यो भोलिका दिनमा हामी आयोजना गर्नेछौँ र त्यसमा पनि तपाईँहरूले चाहिँ अवश्य पनि तपाईँको सहभागिता हुनेछ भन्ने मैले अपेक्षा र आशा गरेको छु। र सम्पूर्ण
यस हाम्रो प्रथम वडा अध्यक्ष कप ब्याडमिन्टन प्रतियोगिता कार्यक्रमका सभापति यस वडाका वडा अध्यक्षज्यू, विशेष अतिथि यस गाउँपालिकाको उपाध्यक्षज्यू र हाम्रो वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र वडा सचिवज्यू र यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र यस विद्यालयका प्रधान अध्यापकज्यू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, बागमती गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार। अब धेरै समय लिनु पनि अब रात पर लागिसक्यो, हाम्रो साथीहरू टाढा टाढै पुग्नुपर्ने होला होइन, त्यो कारणले गर्दाखेरि म धेरै समय लिन्न। अब पक्कै पनि हामी यो खेलकुद क्षेत्रमा यो स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भने जस्तै खेलकुद क्षेत्रबाटै यो देशले चिनाउने नै वास्तवमा खेलकुद माध्यमबाट नै हो। त्यसैले गर्दा हामी पनि हाम्रो पालिकामा वडाले गरेको कार्यक्रममा पनि अब यहाँ हाम्रो एकदम धेरै सहभागी टिमहरू आउनुभएछ, त्यसको लागि एकदम धन्यवाद पनि दिन चाहन्छु, किनभने यति हामीले सोचेका थिएनौँ। पक्कै पनि हामी पहिला, दोस्रो, तेस्रो, चौथो भएको सम्पूर्ण टिमलाई म हार्दिक बधाई भन्न चाहन्छु र अरू साथीहरू सहभागी हाम्रो भएको टिमलाई म धन्यवाद दिन चाहन्छु। पक्कै पनि हाम्रो गिम्दीका हाम्रो साथीहरू र हाम्रो राजेश र हाम्रो नकुल बस्नेत चाहिँ हाम्रो पुरानै साथीहरू हो र माङकालको हाम्रो टेकबहादुर थोकर र हाम्रो ज्ञानबहादुर हाम्रै पुरानो साथी र पक्कै पनि ज्ञानबहादुर मैले धेरै पुरानो मेरो पहिलेदेखि साथी हो। उहाँहरू एकदम यहाँ अहिलेसम्म पनि यस्तो खेल क्षेत्रमा सहभागी भएको एकदम सक्रियशील हुनुहुँदो रहेछ, मलाई खुसी लाग्यो होइन। पक्कै पनि हामी यो दक्षिण ललितपुर भन्ने हाम्रो तिनवटा गाउँपालिका छ, तिनवटा गाउँपालिकादेखि लिएर पारी भकाइ गाउँपालिकादेखि पनि सहभागी भएको छ। आगामी दिनहरूमा पक्कै पनि फुटबल कार्यक्रम, अध्यक्ष कप फुटबल कार्यक्रम हाम्रो बाँकी छ र हाम्रो राष्ट्रपति रनिङ सिल प्रतियोगिता बाँकी छ, त्यसमा हाम्रो बजेट छुट्याएको छ। खेलकुद विकास समितिलाई 8 लाख रुपियाँ बजेट अझै हामीले छुट्याइरहेको छ। अध्यक्ष कपको हाम्रो 8 लाख रुपियाँ छ र राष्ट्रपति रनिङ सिलमा 4 लाख रुपियाँ बजेट छ। हरेक कार्यक्रममा हामी निरन्तर रूपमा हामीले गरिरहेका छौँ। आगामी दिनहरूमा यहाँहरू पनि सहभागी हुनको लागि म अनुरोध पनि गर्न चाहन्छु। पक्कै पनि हामी यस क्षेत्रमा बागमती गाउँपालिका अथवा महाकाल गाउँपालिका, कन्जुसुम गाउँपालिकाबाटै हामी राष्ट्रिय टिममा खेल्न सक्ने खालको साथीहरू हुन सकोस् भन्ने म यहाँ शुभकामना दिन चाहन्छु। किनभने देश विदेशमा खेल्न जान सक्ने हाम्रो चाहिँ साथीहरू होस्, त्यसपछि तब मात्रै हाम्रो यो क्षेत्रको नाम रहन्छ। किनभने नेपाल भन्ने देश भनेको चाहिँ क्रिकेट खेलबाट चिनेको रे, चिनाएको रे। हेर्नुहोस्, विश्वकप खेल्न जाने क्रिकेट खेल्छ, अरू खेलबाट चिनेको छैन। ए नेपाल भन्ने देश पनि छ र भन्ने भन्थ्यो अरे। भनेदेखि यो खेल माध्यमबाट नै नेपाललाई चिनाएको हो भनेदेखि यो खेल हाम्रो ब्याडमिन्टनबाट पनि जान सकिन्छ। अहिलेको वक्त हरेक क्रिकेटबाट जान सकिन्छ। फुटबल त अलिक गाह्रो गाह्रै होला, एसिया पनि अनि पुग्नु पुग्नु गाह्रो भइरहेछ होइन। त्यसैले गर्दा अरू विधाबाट पनि माथि जाने कोसिस गरौँ। साथीहरूलाई पहिला, दोस्रो, तेस्रो, चौथो भएको सबै साथीहरूलाई, सम्पूर्ण टिमलाई म हार्दिक बधाई र धन्यवाद दिँदै यो आगामी दिनहरूमा यसै गरी हाम्रो बागमती गाउँपालिकाले आयोजना गरेको अरू कार्यक्रमहरू पनि सहभागी हुनको लागि म हार्दिक अनुरोध गर्दै यो कार्यक्रम आयोजना गरी हाम्रो वडा अध्यक्ष वडा यहाँको रामकुमार लामाज्यूले चाहिँ यहाँ आयोजना गर्नुभएको छ। यो आयोजक यो कमिटीलाई पनि म धन्यवाद दिन चाहन्छु। यसरी हामी जुट्ने अवसर दिनुभएकोमा आयोजक कमिटीलाई म धन्यवाद दिँदै मेरो यहाँहरू सम्पूर्णलाई बधाई भन्दै मेरो शुभकामना या सफलताको शुभकामना सबैलाई भन्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल।
ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु कृष्ण थोकरज्यू, कृष्णमान लामाज्यू।
तृतीय।
कार्यक्रमका उत्कृष्ट खेलाडी आदरणीय दीपक लामा सरलाई आजको प्रथम वडा अध्यक्ष कप ब्याडमिन्टन प्रतियोगिता 2081 समापन तथा पुरस्कार वितरण समारोहका प्रमुख अतिथि एवं बागमती गाउँपालिकाका प्रमुख श्रद्धेय श्री वीरबहादुर लोप्चनज्यू, त्यसै गरी यस कार्यक्रमका विशेष अतिथि एवं बागमती गाउँपालिकाका उपाध्यक्ष श्रद्धेय श्री भक्तबहादुर दर्लामीज्यू, त्यसै गरी ड्यासमा रहनुभएका सम्पूर्ण अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण खेलप्रेमी साथीहरूमा सबैभन्दा पहिला स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट र बागमती गाउँपालिका वडा नम्बर 4 को तर्फबाट हार्दिक हार्दिक न्यानो नमस्कार। पक्कै पनि राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नाराका साथ बागमती गाउँपालिका वडा नम्बर 4 द्वारा आयोजित यस कार्यक्रममा सबैभन्दा पहिला त म विभिन्न गाउँपालिकाबाट सहभागी हुनुभएका सम्पूर्ण खेलप्रेमी साथीहरूलाई हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छु। जुन हिसाबले खेलकुद जगतमा खेलको धेरै किसिमका खेलहरू हुन्छन्, तीमध्ये अहिलेसम्म हामीले जानेका र बुझेका र सञ्चालन गरिरहेका खेलहरूमध्ये यसपालि हामीले ब्याडमिन्टन पनि एउटा राष्ट्रको चिनारी चिनाउन सक्ने एउटा खेल भएको हुनाले यसपालि हामीले सानो बजेट छुट्याएर यो खेललाई पनि अगाडि लैजानुपर्छ भन्ने उद्देश्यका साथ हामीले जुन साथीहरूसँग समन्वय गरेर यो खेल आयोजना गरेको छ, पक्कै पनि यो खेलले एउटा हाम्रो गाउँपालिकाको देखि लिएर नेपाल राष्ट्रलाई समेत चिनारीको रूपमा लैजान सक्ने खेलकुद कार्यक्रम रहेछ भन्ने कुरा जुन यो 3 दिनको जुन कार्यक्रमले 3 दिनको खेलले हामीलाई एउटा अभ्यास, एउटा पाठ सिकाएको छ जस्तो लाग्छ मलाई। पक्कै पनि खेलको धेरै विधाहरू हुन्छन्, तीमध्येका एकदम रोमाञ्चक र एकदम अनौठो खेल चाहिँ यो ब्याडमिन्टन खेलले, पक्कै पनि यो ब्याडमिन्टन खेलले कुनै पनि उमेर हदमै लाई पनि समेट्न सक्ने रहेछ भन्ने कुरा पनि हामीले यो कार्यक्रमबाट थाहा पाइसकेका छौँ। आगामी दिनमा यो खेललाई अझ भव्य र सभ्य तरिकाले सकेसम्म इन्डोरमा खेलाउने हिसाबले हामी सञ्चालन गर्नेछौँ भन्ने म पनि चाहन्छु। र अर्को कुरा, हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथिजी पनि हुनुहुन्छ। म उहाँहरूसँग अनुमति लिँदै आगामी दिनमा सञ्चालन हुने यो कार्यक्रमलाई हामीले एउटा ब्याडमिन्टन गेमलाई नै लक्षित गरेर एउटा इन्डोर गेमको निमित्त हामीले अब आउने हिउँदो अधिवेशनमा बजेट छुट्याउनु हुनेछ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु। अझ नेपालको खेलकुद जगतलाई नेपालको राष्ट्रिय खेल डन्डीबियो अझ यसलाई पनि हामीले प्रमोट गरेर अगाडि लैजानुपर्छ जस्तो लाग्छ मलाई, जसलाई हामीले चलन चल्तीको भाषामा ठ्याङ खेलेको भन्छौँ। अझ यो हाम्रो राष्ट्रिय खेलकुद खेल हो, यसलाई पनि हामीले प्रमोट गरेर अगाडि लान सक्यौँ भने अझै पनि यो खेलकुद जगतमा सम्पूर्ण युवा साथीहरूलाई हामीले समेटेर अगाडि लैजान सक्छ भन्ने हाम्रो पूर्ण विश्वास लिएको छु। र अन्तमा जुन सहभागी साथीहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जो साथीहरू विजेता हुनुभएको छ उहाँहरूलाई पनि एकदम हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यसै गरेर यस्तै कार्यक्रममा फेरि भेटौँला भन्दै आजको यस कार्यक्रममा भव्य र सभ्य बनाउनको निम्ति सहभागी सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि र सम्पूर्ण खेलप्रेमी युवा साथीहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रम उद्घाटन समारोह समापन कार्यक्रम यही समापन भएको घोषणा गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय बागमती, जय खेलकुद।